शिक्षामा के के समस्या भइदियो भन्दाखेरि हामी पढेर काम गर्ने हो भन्ने नै पढेन कि होइन।
भने स्किल।
पढलेको मान्छेले हलै छुनु हुँदैन, पढलेको मान्छेले अब झाडु नै लाउनु हुँदैन, पढलेको मान्छेले खाना पकाउनै हुन्न, पढलेको मान्छेले भाँडा माझ्नै हुन्न होइन, पढलेको मान्छेले गोबर फाल्ने चाहिँ होइन होइन।
इनफ्याक्ट पढालेखा मान्छेले त्यो हलोको एङ्गल कतिमा हुनुपर्छ ताकि एकदम कम एफर्टमा त्यो गाईलाई कम एफर्टमा त्यसले चाहिँ चिचोलेर जाओस्।
हो राइट, हो
अनि इनफ्याक्ट पढेको मान्छेले चाहिँ त्यो माटोलाई पहिले सफ्ट कसरी बनाउने त्यो टेक्निक लाउँछ।
ओके, हो त्यो टेक्निकहरू लाउँछ कि।
सो that इनफ्याक्ट गोरु नै युज गर्दैन पढ लेखेपछि त उसले त अर्कै चिज युज गर्छ।
अनि जस्तो हाम्रो चाहिँ 2028सम्म चाहिँ नेपालमा त्यस्तो धेरै मान्छेहरू विदेश जाने प्याटर्न नै थिएन कि होइन। बिस्तारै जब हाम्रो एजुकेसन सिस्टम आयो र सबैले पढ्ने पढ्ने हो, हामीले पढ्दै जाँदाखेरि चाहिँ हामीले स्कुलमा यो देश गरिब छ, यो देशमा यतिचोटि बेरोजगारी छ भनेर पढ्यो कि यो देशमा कहिले रोजगार होला सोच्नै सकिएन कि। 5 क्लासदेखि 5 to 10 सम्म होइन हामीले सोसियल स्टडिजमा होइन
अँ भने जहिले त्यही
जहिले त्यही
पाँचवटा
unemployed,
पढाउने अनइम्प्लोइमेन्ट।
कुरा बाहेक केही छैन भनेर
third world country, unemployed, म त गरिब केही देऊ
employment.
छैन।
टाइपको पढायो नि त हामीलाई।
नेपालमा पोभर्टी छ, इलिट्रेसी छ, अनइम्प्लोइमेन्ट छ, पोल्युसन छ, करप्सन छ, बाहेक केही पढेन
हो भने डाक्टर साहब यार, म त क्या रिस उठेको अहिले सोचेर यार। अँ भने अब कहिले ब्रेन वास
यतिचोटि बेरोजगारी छ भनेर पढ्यो कि, यतिचोटि बेरोजगारी छ भनेर पढ्यो कि यो देशमा कहिले रोजगार होला सोच्नै
राम्रो कुरा त भनेकै छैन भएको।
आमा त्यही हो क्या।
सकिएन कि।
ओके।
यतिचोटि गरिब छ भनेर पढ्यो कि उनीहरूको देश धनी हामी गरिब भन्ने यतिचोटि पढ्यो, यो दिमागमा चाहिँ हाम्रो देश धनी होला कहिले सोच्नै सकेन कि हामीले क्या।
हो भने आमा। अँ म झोलेसँग टिप्स दिएला भनेर बसिरहेको छु, झोलेभन्दा धनी छु नि म ब्रो।
अनि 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 त्यही भने अनि त्यही भने क्या।
किन भन्दा त्यो छाला क्या ब्रो, छाला यो मभन्दा स्योर धनी छ टाइपको, ऊ चाहिँ सित्तैमा दिएन टाइपको।
अनि अनि हामीले चाहिँ गोरो छाला हेर्ने बित्तिकै राम्रो, कालो देख्ने बित्तिकै अरू सोच्ने खालको भयौँ कि अब संसारै त्यस्तो खालको बनाइदियो कि होइन र। खास त हामी यही ठाउँमा बसेको, अलिकति माथि गयो भने गोरे भइन्छ, तल आयो भने कालै भइन्छ अब होइन।
हो नि।
किन भन्दा क्लाइमेट हो नि त, क्लाइमेटले चाहिँ किन भन्दा धेरै घाम भएको ठाउँमा त धेरै मेलानिन चाहियो, मेलानिनले हाम्रो शरीरलाई त बचाउने हो, स्किनबाट क्यान्सरबाट बचाउने हो। अनि कम घाम लाग्ने ठाउँमा मान्छे अब धेरै थोरै मेलानिन भयो गोरे भयो होइन, धेरै घाम हुने ठाउँमा अलिक धेरै मेलानिन चाहियो कालो भयो।
हो भने सिम्पल कुरो हो नि त होइन?
सिम्पल कुरा हो होइन, फ्याक्ट हो। त्यसलाई चाहिँ हामीले आफूलाई, मलाई सबभन्दा दुःख लाग्ने दुइटा कुरा हो कि हामीले न कहिले आफूलाई चिन्न सक्यौँ न आफ्नो देश चिन्न सक्यौँ कि सर होइन।
अँ भने ब्रो यार,
जस्तो म अर्घाँचीको मान्छे, तपाईँ यतैको मान्छे, कोही अन्तको मान्छे, तपाईँ भनौँ न अब होइन
म पनि यतैको हो बुढा,
यतैको हो।
सिराको
हेत्तेरिका।
ऊ पुल, ऊ शान्तिनगर पुल यतापट्टि, म तिनकुने पुल यतापट्टि, त्यति फरक हो।
मान्छे होइन होइन। अनि अब यही ठाउँमा जस्तो हेरौँ न त, जस्तो अब यही शान्तिनगर हेरौँ या बानेश्वर हेरौँ या कोटेश्वर हेरौँ या महादेव स्थान हेरौँ, जस्तो त्रिपुरेश्वर भनेको त त्रिपुरा सुन्दरी, हामी त त्रिपुरा सबै कुराहरू बुझ्छौँ नि त होइन। त्रिपुरा तिनवटा लोक सबैको त्यहाँनिर हो नि त होइन।
अँ त्यो बाँडसाँड हानेवाला
अब महादेव स्थान त यहीँनिर मात्रै छ, अब यही छ।
अँ यही छ।
महादेव कहाँ बसे त? कि यहाँ बसे कि धादिङमा छ होइन, अन्त त छैन नि त होइन।
अँ महादेव बेसी, अँ बेसीमा हुँदा त्यहाँ बस्ने, अनि टाढा भए यहाँ आउने, अब सिजनमा यहाँ आउनु पऱ्यो।
महादेव बेसी कि धादिङमा छ कि यहाँ छ होइन, त्यहाँ बस्ने अनि यहाँ आउने होइन। अब भनौँ न त, अन्त त छैन नि त यो ठाउँहरू होइन र होइन।
अन्त छैन। त्यही त हो, त्यही भएर
अब इभन सबै ठाउँको नाम भगवान्कै नामबाट छ। ठमेलेश्वरको नामबाट ठमेलेश्वर, बाणेश्वरको नामबाट बानेश्वर, कोटेश्वर भने कोटेश्वरकै नामबाट, त्रिपुरेश्वर त्रिपुराको नाम, अनि सबै शक्तिपीठ, बाणेश्वर शक्तिपीठ हो, कोटेश्वर शक्तिपीठ हो, भालेश्वर शक्तिपीठ हो, त्रिपुरेश्वर शक्तिपीठ हो, सबै शक्तिपीठ त हो नि यहाँ होइन।
कोटेश्वर त शक्तिपीठै हो नि त, हामीले सोच्दा नि शक्तिपीठहरू है।
यही हेर्नु न, बागमती विष्णुमती रुद्रमती भनेको त ब्रह्मा विष्णु महेशको आँखा हुन्, मती भनेको आँखा हो नि त होइन। आँखामै क्याटरेक्ट लागेछ सर, मोतीबिन्दु भएको छ नि त होइन र।
अँ भन्ने हो नि, हो नि, खत्तम बनाएको छ यार।
सोच्नु न हामी कति साह्रो खराब भयौँ भनेर क्या सर। तपाईँ जन्मिँदा बागमती सफा थियो, कपडा
थिएन होइन, थियो थियो सफा थियो,
थियो
थियो कि सफा थियो कि हामी जन्मिँदा थियो हो कि जम्प गरेर ठिक छ कि।
सफा थियो। केटाहरू जम्प हाने थाहा छ, हामी जम्प गरेर थाहा थियो, सफा थियो ब्रो।
अब त्यही सुन्दरी जलसम्म चाहिँ बागमती सफा हुने, अनि यही चोबार
पशुपत हो
त्यसपछि बिग्रियो।
कटेपछि सफा हुने, अनि यति ठाउँमा मात्रै त हाम्रो चेतना फोहोर हो नि त सर होइन र।
त्यो त अब होइन, चेतना फोहोर भन्दा पनि लाइक मेन अब त्यो हाम्रो चाहिँ हिन्दूको मेन आस्थालाई नै फोहोर गर्नलाई अब कसैको चलखेल पनि हुनसक्छ भन्ने टाइपको कुरा।
अब हामी होइन, हामी आफैले पनि त फोहोर नफाल्न सक्थ्यौँ, ड्रेनहरू बनाउन सक्थ्यौँ, ध्यान दिन सक्थ्यौँ
सुवर सिस्टम राम्रो भयो भने सक्थ्यो।
डाक्टर साहब सचिव त्यो कार्यालय गर्दाखेरि मिटिङ बस्दाखेरि सोच्नु न कस्तो मिटिङ होला, ढल्का मिसाउने भन्दा बागमतीमा भन्ने टाइपको साइन गरेर आएका त्यो दिन, सबैले साइन गरेर आएका त्यो दिन।
होइन। त्यही भने अब यो कुराहरूको
सजिलै हुन्छ नि होइन, सिधै जान्छ, केही गर्नु पर्दैन, पैसा पनि जोगियो भनेर,
अँ सिधै जान्छ सजिलो, genius idea, genius, single malt खोलो सर, सिङ्गल
होइन सोच्नु।
पानी त बगेर गइहाल्छ, फेरि सफा भइहाल्छ भन्ने
मल्ट।
अझै पहिला
भयो नि त।
अनि
बनाउँदाखेरि चाहिँ यो बागमतीको किनारमा एउटा ढल निकासको लागि छुट्टै एउटा टनेल पनि बनाएको थियो कि होइन, एउटा उसलाई त्यो सब फुट्यो कि बर्बाद भयो होइन। अनि होइन जे गरे पनि त्यसलाई हामीले व्यवस्थापन त सोच्नुपर्ने हो नि त।
मान्छे धेरै हो नि त।